हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 3651 संक्रमित थपिए, 22 जनाको मृत्यु। भूमि आयोग खारेजको विरोधमा एमालेद्वारा चितवनमा प्रदर्शन, सुकुम्बासीले जग्गा नपाएसम्म निरन्तर लडिरहने भनाई। अहिलेको सरकार अपवित्र गठबन्धन भएर बनेको हो, ओलीको भनाई। कुलमानलाई विद्युत प्राविधिकरणको निर्देशक नियुक्त गर्ने प्रस्ताव मन्त्रिपरिषदमा लैजाने तयारी। र खोप खरिदमा अनियमितता गर्नेमाथि कडा कारबाही गर्न संसदीय समितिको निर्देशन। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा मुलुकमा 3651 जना कोभिड संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,594 नमुना, 6149 एन्टिजेन र 10,445 PCR परीक्षण गर्दा ती संक्रमित थपिएका हुन्। सोमबार थप 22 जनाको मृत्यु भएको छ। 1784 जना निको भएका छन्। 1,45,000 जनाले पछिल्लो 24 घण्टामा कोभिड विरुद्धको खोप लगाएका छन्। सक्रिय संक्रमितको संख्या 36,288 छ। सोमबार काठमाडौँ उपत्यकामा 959 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 624, ललितपुरमा 165 र भक्तपुरमा 170 जना संक्रमित थपिएका छन्। कुल संक्रमितको संख्या 7,17,000 पुगेको छ। कुल मृत्यु 10,115 पुगेको छ। मृत्युदर बढेर 5.06% पुगेको छ। 26 लाख भन्दा बढीले पूर्ण डोज खोप लगाइसकेका छन्। यता चितवनमा आज एकै दिन 231 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनले आज उपलब्ध गराएको तथ्याङ्क अनुसार भरतपुर महानगरपालिकामा 141 जना, खैरहनी नगरपालिकामा 12 जना, माडी नगरपालिकामा 23 जना, रत्ननगर नगरपालिकामा 37 जना, राप्तीमा 14 जना, कालिकामा 2 जना थपिएका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 2357 पुगेको छ। जसमध्ये घरमा आइसोलेसनमा 2170 जना, अस्पतालको आइसोलेसनमा 176 जना र सार्वजनिक आइसोलेसनमा 11 जना रहेका छन्। अहिलेसम्म चितवनमा 350 जनाले कोरोना संक्रमणको कारणबाट ज्यान गुमाएका छन्। भूमि समस्या समाधान आयोग खारेजको विरोधमा नेकपा एमाले चितवनले विरोध प्रदर्शन गरेको छ। सोमबार दिउँसो भरतपुरको 24 कोटीमा अखिल नेपाल किसान महासंघ, नेपाल भूमिहीन सुकुम्बासी संगठन चितवनले आयोजना गरेको विरोध प्रदर्शनमा सहभागी जनाउँदै एमाले चितवनले सुकुम्बासीलाई जग्गा दिन सधैँ लडिरहने बताएको हो। विरोध प्रदर्शनमा बोल्दै प्रतिनिधि सभा सांसद एवं कानुन तथा मानव अधिकार समितिका सभापति कृष्णभक्त पोखरेलले कम्युनिस्ट पार्टीको दस्तावेजमै सुकुम्बासीलाई जग्गा दिनुपर्छ भनिरहेको उनले बताए। विगतमा पनि पटक पटक नेकपा एमाले सुकुम्बासीलाई जग्गा दिन खोज्दा सरकार नै ढलेर काङ्ग्रेसले रोक्ने गरेको पोखरेलले बताए। नेकपा अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार लोकतान्त्रिक बाटोबाट नभई अपवित्र गठबन्धन भएर बनेको बताएका छन्। ओलीले जनप्रिय सरकारलाई ढाल्न गठबन्धन बनाएको बताएका हुन्। आज तुलसीलाल स्मृति प्रतिष्ठान ललितपुरमा बसेको स्थायी कमिटी बैठकमा बोल्दै ओलीले भने, अहिलेको सरकार लोकतान्त्रिक बाटोबाट होइन, अपवित्र गठबन्धन बनेर भएको हो। बैठकमा बोल्दै उनले भने, साँठगाँठ गरेर बनाइएको देशभक्त शक्ति विरुद्ध यो गठबन्धन बनेको हो। जनप्रिय सरकारलाई ढाल्न बनाइएको गठबन्धन हो। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायत सत्ता गठबन्धनमा छन्। यसै बैठकले पार्टीमा अध्यक्ष र महासचिव मात्रै निर्वाचित हुने गरी विधान संशोधन प्रस्ताव गरेको छ। आजै केन्द्रीय कमिटिको बैठकमा उक्त प्रस्ताव छलफलका लागि पेश हुने एक स्थायी कमिटी सदस्यले बताए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले कुलमान घिसिङलाई नेपाल विद्युत प्राविधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी भएको जानकारी दिएकी छिन्। मन्त्री परिषदको बैठक आज 4 बजे बोलाइएको थियो। आजको बैठकको नियमित एजेन्डामा यो छैन, तर मन्त्री भूषालले भने हितेन्द्रदेव शाक्यलाई विशिष्ट श्रेणी सरह सेवा सुविधा दिने गरी मन्त्रालयमा तान्ने र घिसिङलाई प्राविधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने प्रस्ताव तयार पारेको बताइएको छ। केपी ओली नेतृत्वको सरकारले 27 माघ 2077मा शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो।
र सांसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले कोभिड विरुद्धको खोप खरिदमा अनियमितता गर्नेमाथि कडा कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले कोरोना विरुद्धको खोप खरिदमा अनियमितता भए नभएको अनुसन्धान गरी दोषीमाथि कडा कारबाही गर्न सरकारलाई निर्देशन दिएको हो। खोप खरिदमा भएको अनियमितताबारे अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सरकारलाई सचेत गराएको समितिका सभापति निरुदेवी जैरूले जानकारी दिइन्। उनले भनिन्, खोपमा अनियमितता भएको कुरा विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको अवस्थामा सोको छानबिन गरी दोषी प्रमाणित भएमा कानुनको दायरामा ल्याउन सरकारलाई निर्देशन गरिन्छ। समितिले कोभिडको दोस्रो लहर आउन नदिने गरी पूर्ण तयारीका लागि आवश्यक सामग्रीको उचित प्रबन्ध गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। सभापति जैरूले कोभिड संक्रमितहरूको संख्यामा वृद्धि हुन लागेकाले उनीहरूको उपचार तथा तेस्रो भेरिएन्ट आउन नदिने गरी तयारी गर्न पनि सरकारलाई भनिएको स्पष्ट पारिन। बैठकमा समितिका सदस्यहरूले सबै नागरिकलाई कोभिड खोप लगाउने व्यवस्था गर्न ढिलाइ नगर्न सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य एवं नेपाली काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सबै नागरिकलाई कोभिड खोप लगाउने व्यवस्था छिटो गर्न सरकारको ध्यानाकर्षण गराए। उनले भने, कोभिड खोप लगाउने जनशक्तिको आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई आग्रह गर्दछु। समितिका अर्का सदस्य एवं नेकपा एमालेका सांसद खेमप्रसाद लोहनीले अस्पतालहरूमा समेत भिडभाड हुने अवस्था आएको कारण कोभिड संक्रमणको दर बढेको हुन सक्ने औल्याउँदै यसो हुन नदिने गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई सचेत गराए। उनले कोभिड संक्रमणबाट नागरिकहरूलाई बचाउन भिडभाड हुने ठाउँमा आवश्यक जनशक्ति परिचालन गर्नुपर्ने आवश्यकता समेत औल्याए। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले कोभिड संक्रमण नियन्त्रणका लागि सरकारले भारत र चीन दुवै मुलुकको सीमामा कडाई गरिएको बताए। उनले कोभिडको तेस्रो लहर आउन नदिन पनि सरकारले विभिन्न उपाय खोजिरहेको जानकारी समितिलाई गराए। सरकारले आगामी चैतभित्र सबै नागरिकलाई कोभिड विरुद्धको खोप लगाइसक्ने योजना सार्वजनिक गरेको छ, तर त्यस अनुसारको कामलाई भने अघि बढाउन नसकेको समितिको निष्कर्ष छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 3651 संक्रमित थपिए, 22 जनाको मृत्यु। भूमि आयोग खारेजको विरोधमा एमालेद्वारा चितवनमा प्रदर्शन, सुकुम्बासीले जग्गा नपाएसम्म निरन्तर लडिरहने भनाई। अहिलेको सरकार अपवित्र गठबन्धन भएर बनेको हो, ओलीको भनाई। कुलमानलाई विद्युत प्राधिकरणको निर्देशक नियुक्त गर्ने प्रस्ताव मन्त्रिपरिषदमा लैजाने तयारी। र खोप खरिदमा अनियमितता गर्नेमाथि कडा कारबाही गर्न संसदीय समितिको निर्देशन। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।